नेपाल आमा जिन्दाबाद, अमेरिकी एजेन्ट मुर्दाबाद, अमेरिकी एजेन्ट मुर्दाबाद, अमेरिकी एजेन्ट ओली सेरे प्रचण्ड मुर्दाबाद।
राष्ट्रवादी सरकार मुर्दाबाद, राष्ट्रवादी सरकार मुर्दाबाद, गणतन्त्र धोका हो।
यो भनेको चाहिँ हिन्दू प्रशान्त रणनीति भनिन्छ। यो भनेको नेपालको मा आएको प्रोजेक्टमा अमेरिकन सेनाको सम्बन्ध रहेको छ। म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने त्यो एमसीसी चाहे राम्रो होस् नराम्रो होस् पछि व्याख्या गरौँला, तर होल नेपाली जनताले जब एमसीसी चाहिन्न भनेपछि नेपाली जनतालाई झुक्याएर नेता बनेका यी काङ्ग्रेस एमाले माओवादीले विदेशी साम्राज्यवादलाई नेपालमा हुलेर नेपाली आमाका छोराछोरीलाई बलात्कार गरेर नेपाललाई उपनिवेश बनाउनको निमित्त गरेको आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आपसी गृहयुद्धको निमित्त शङ्खघोष गरेको कुरा म प्रश्न पार्न चाहन्छु। म अरू धेरै कुरा राख्न चाहन्न। मैले एमसीसी विषय धेरै अध्ययन गरेको छु। दाजुभाइ तथा दिदीबहिनीहरू, अफगानिस्तानमा 18 वर्ष अमेरिकन सेना छिरे। त्यो अमेरिकन सेना छिरिसकेपछि अमेरिकन सेनाले गरेको काम ठिक हो भनेर त्यहाँ अफगानी जनताले चुनाव जितेका मन्त्री, राष्ट्रपति, मेयरहरू अफगानी जनताको राष्ट्रवादी शक्तिसित हारेर ती अफगानीबाट जितेका सबै प्रतिनिधिहरू आज सुनका सुन लिएर विदेश भागेका छन्। तर आज अफगानिस्तान आफ्नो जनता पाल्नको निमित्त आज संसारमा भिख मागेर हिँडिरहेको छ। त्यति मात्र होइन, त्यो 18 वर्षको युद्धमा अमेरिकाका सेनाहरूले हानेका बम गोला बारुदको कारणले अफगानिस्तानका जनताहरू नपुंसक भएका छन्। अफगानिस्तानका दुःख मेहनतबाट जोडेका धन सम्पत्तिहरू भग्नावश भएको छ। त्यसैले यो एमसीसी प्रोजेक्ट कुनै पनि हालतमा ल्याउनु हुने भन्ने कुरा तपाईँहरूको माझमा राख्दै एमसीसी मुर्दाबाद भन्ने भनेका साथ मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय राज, जय जनता।
धेरै धेरै धन्यवाद प्रदेश सचिव अरुण विक्रम राणाज्यूले आफ्ना सान्दर्भिक भनाइहरू, एमसीसी विरुद्धको सान्दर्भिक भनाइहरू राखिराख्नु भएको छ। र यसै गरी पूर्व केन्द्रीय कार्य सम्पादन समितिका सदस्य जवाहरलाल पुनज्यूलाई आफ्ना सान्दर्भिक भनाइका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम म नारा लाउँछु, नारामा सरिक भइदिनु होला। यो अन्ध गणतान्त्रिक शासक गणतान्त्रिक शासक खारेज गर, अन्ध गणतान्त्रिक सरकार खारेज गर, अन्ध गणतान्त्रिक सरकार खारेज गर। मैले किन अन्ध भनिरहेको छु भने यो गणतान्त्रिक सरकार एमसीसीमा भएका राष्ट्रघाती सम्झौताहरू त्यसले गर्न जानेको छैन। यसकारण यो गणतान्त्रिक शासकहरू अन्ध छन् भनेका हुन्।
म यहाँहरूलाई निवेदन गर्न चाहन्छु,
आज देशैभरि राप्रपाका भातृ सङ्गठनहरू आन्दोलनमा सरिक भएका छन्। काठमाडौँमा सशक्त आन्दोलन अगाडि बढेको छ। तसर्थ एउटा मात्रै देशभक्त राष्ट्रवादी शक्ति राष्ट्रघाती एमसीसी को विरुद्धमा सडकमा उत्रिसकेको कुरा पनि यहाँहरूको बीचमा निवेदन गर्न चाहन्छु। र यदि हामीले विरोध गर्दा गर्दै पनि यो राष्ट्रघाती एमसीसी सम्झौता टेबल भएर कार्यान्वयन गर्यो भने राप्रपा आफ्नो घरेलु हतियार लिएर यो सम्झौता कार्यान्वयनको अवरोधमा, यो सम्झौताको विपक्षमा सडकमा उत्रिनेछ र त्यस्तै पर्यो भने भूमिका हुनेछ। तसर्थ म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो देशमा शक्ति राष्ट्रका दलालहरूको लाई जबसम्म यो देशबाट समाप्त गर्न सकिँदैन, स्वाधीन स्वतन्त्र नेपाल आउन नसक्ने राप्रपाको निष्कर्ष भएको हुँदा यो सामान्य विरोध होइन। यो नेपाली आमालाई, नेपाली मातृभूमिलाई जोगाउने हाम्रो आन्दोलनको एउटा आँधीबेरी अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा निवेदन गर्दै यो जुन भातृ सङ्गठनले जुन राष्ट्रघाती एमसीसीको विरुद्धमा जुन कार्यक्रम राख्यो, यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै आफ्ना भनाइको अन्त्य गर्न चाहन्छु। जय राष्ट्रवाद।
धेरै धेरै धन्यवाद जवाहरलाल पुनज्यूलाई र आफ्ना सान्दर्भिक भनाइ राखिदिनको लागि गण्डकी प्रदेशका प्रदेश अध्यक्ष पञ्चराम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइ। आजको यस एमसीसी विरोध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी, राष्ट्रप्रेमी, धर्मप्रेमी र नेपाली जनता प्रेमी प्रति सर्वप्रथम म पञ्चराम गुरुङको तर्फदेखि हार्दिक नमस्कार गर्न चाहन्छु। आजभन्दा 250 वर्ष अगाडि संसार जितेको ब्रिटिसले नेपाललाई आँखा गाड्न सकेको थिएन, तर आज त्यही देश जसलाई संसारले वीर गोर्खा नेपाली, वीर गोर्खाली भनेर चिनिन्छ भनेदेखि आज त्यही देशमा संसारका शक्तिशाली राष्ट्रहरूको खेल मैदान बनिरहेको छ। यो कुरो बुझ्नलाई एकदमै जरुरी छ। हामी हिजो कहाँ हिँड्न भनेर हिँडेका थियौँ, आज हामी कहाँ पुगिरहेका छौँ। हिजो हामीलाई यो देशको समृद्धिको सपना देखायो, यो देशलाई विकासको सपना देखायो, अनेक बहाना बनायो, अनेक तन्त्र ल्यायो, अनेक व्यवस्था ल्यायो, तर नेपाली जनताको अवस्था आजभन्दा 250 वर्षभन्दा अगाडि नाजुक अवस्थामा त्यसै कारणले गर्दा म सम्पूर्ण राष्ट्रवादी राष्ट्रप्रेमी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब चुप लागेर बस्ने अवस्था छैन, किनभने यदि अहिले नै हामी जुर्मुलाएन भनेदेखि भोलि आउने हाम्रो पिँढीहरूले हामीलाई सराप्नेछन्, धिक्कार्नेछन्। त्यसै कारणले गर्दा यो राष्ट्र जोगाउनको लागि पनि हामी एकबद्ध भएर अगाडि बढ्न जरुरी छ भन्ने म अनुरोध गर्न चाहन्छु। साथीहरू, यो एमसीसी एउटा माछा पोखरीमा भएको माछालाई एउटा बल्छी देखाएर मार्ने प्रयास भइरहेको छ। किनभने जसरी एकजना मछलीले एउटा माछा मार्नलाई बल्छी फाल्छ, त्यो बल्छी फाल्दैमा त्यो माछा मर्दैन। त्यो माछालाई फकाउनलाई, त्यो माछालाई चाहिँ आफ्नो नियन्त्रणमा लिनको लागि त्यो मछलीले त्यो माछा बल्छीको हुकमा मासुको डल्ला अथवा पेडाको डल्लाले फेरेर त्यो बल्छी फालेको हुन्छ। त्यो पेडा खानको लागि त्यो माछा कमतार भएर खान्छ बिचरा निर्दोष माछाले, तर उसलाई थाहा छैन त्यो पेडाभित्र के लुकाएर राखेको छ भन्ने कुरो उसलाई थाहा हुँदैन। जब उसले खाइसक्छ, उसको घाँटीमा गएर अड्किसके पछाडि त्यो माछा त्यो बल्छी फाल्ने मान्छेको नियन्त्रणमा हुन्छ कि त्यसले जता तान्यो त्यो माछा उतै जान बाध्य हुन्छ। त्यस्तै गरेर हामीलाई अहिले एमसीसीले यो मिलेनियम च्यालेन्ज भन्ने एउटा चाहिँ संस्थाले नेपाललाई 55 अरबको लोभ देखाएर त्यहाँभित्र भएका अनेकौं बुँदाहरू, हाम्रो संविधानभन्दा माथि भएका बुँदाहरूलाई लिएर त्यसलाई एउटा लडाइँको मरुभूमिमा ल्याउनको लागि यिनीहरू तम्तार भइरहेको छ। साथीहरू, हामीले यो देशमा यदि भ्रष्टाचार नियन्त्रण गर्ने हो भनेदेखि यस्ता 55 अरबहरू अरबौं खरबौं रकमहरू यहाँ उठ्न सक्दछ, तर यिनीहरू भ्रष्टाचारको कुनै कुरा गर्दैनन्। सिर्फ जनतालाई कसरी बोलेर, कुन मिठो भाषा बोलेर, कुन शब्द बोलेर जनता झुकाउन सकिन्छ भनेर सोध्ने गर्दछन्। तर यो देशको बारेमा, यो देशको जनतालाई समृद्धिमा लानेछु, विकासको बाटोमा लानेछु भनेर साथीहरू, म के अनुरोध गर्न चाहन्छु भने अब यो देश लतपते गोली र सुखान टुकलले चल्नेवाला छैन। विचार र सिद्धान्तले चल्ने हो, निष्ठाले चल्ने हो, इमान्दारिताले चल्ने हो। यो देशका नेताहरू हिजो रगतको, जनताको रगतको होली खेल्यो, तर अब त्यो दिन फेरि आउन नपरोस् भन्दै सम्पूर्ण साथीहरूलाई, राष्ट्रवादी साथीहरूलाई एकबद्ध भएर यो एमसीसीको बारेमा घोर विरोध र घोर भर्सना गर्नको लागि म अनुरोध गर्दै अहिले तपाईँहरू चाहिँ यो टन्टुपली घाममा पनि हाम्रो भनाइ सुनिदिनु भयो।
हामीलाई पनि चित्त दुखेको छ। त्यसकारण अब त्यो तपाईँहरूको लठी, तपाईँहरूको चाहिँ यो बन्दुक चाहिँ हामीतिर नतर्साइकन यो राष्ट्रको हतियारतिर तर्साउनुपर्छ। तपाईँहरूलाई म यो आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि यो देशको नागरिक हो, तपाईँहरूलाई पनि मन दुखेको छ। अहिले भित्रभित्र तपाईँहरूलाई मन दुखेको छ। म त पुरै के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले अरूलाई पनि यो किसिमले नगरिदिनु होला। यो चाहिँ उसमा तपाईँहरूले आफ्नो तपाईँहरूले आफ्नो एउटा भूमिका निर्वाह गरिदिनु होला, तर तपाईँहरूको त्यो लठी र डन्डा जनता, निर्दोष जनतामाथि, यो देशको माया मान्ने राष्ट्रवादी जनतामाथि नबर्साइकन यो चोर, यो राष्ट्रघातीहरूप्रति बर्साउनु पर्छ भन्ने म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। र यो देशमा यो एमसिसी आयो भने हाम्रो कुन हालत हुन्छ भन्ने कुरा सबैले बुझेको छ। त्यसकारण म यो एमसिसीलाई खारेज गर्नलाई यही मञ्चबाट सम्पूर्ण साथीभाइहरूलाई पनि आग्रह पनि गर्न चाहन्छु। र हामी यो एमसिसी पास भयो भने हामी ज्यानको बाजी लगाएर पनि यिनीहरूलाई हामी जाने छोड्ने छैन भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय राष्ट्रवाद।